काहीँ यस्तो भएको छ, बिहान उठ्दा अफिस जानै मन नलाग्ने? यो धेरैको साझा अनुभव हुन सक्छ। आजको हाम्रो यो विश्लेषणमा हामी एउटा टक्सिक वा विषाक्त बोसका 15वटा साझा लक्षणहरूमा गहिरिएर हेर्नेछौँ। स्रोत सामग्रीको आधारमा तयार पारिएको यो चर्चाले कर्मचारीको मनोबल र समग्र कार्य वातावरणमा यस्तो नेतृत्वले कस्तो नकारात्मक असर पार्छ भन्ने कुरालाई उजागर गर्नेछ।
हाम्रो छलफललाई सजिलो बनाउन हामीले यसलाई केही भागमा बाँडेका छौँ। सुरुमा हामी विषाक्त बोस भनेको के हो भनेर बुझ्नेछौँ। त्यसपछि हामी उनीहरूको व्यवहारलाई तीन मुख्य समूहमा हेर्नेछौँ: अहंकार र नियन्त्रण, अनुचित व्यवहार र राजनीति र खराब सञ्चार। अनि अन्त्यमा यी सबैको समग्र प्रभाव कस्तो हुन्छ भनेर निष्कर्ष निकाल्नेछौँ।
त्यसो भए विषाक्त बोस भनेको वास्तवमा को हो त? स्रोतका अनुसार यो त्यो व्यक्ति हो जसको व्यवहारले कर्मचारीको काम गर्ने जाँगर र उत्पादकता मात्र घटाउँदैन, अफिसको पुरै वातावरणलाई नै अस्वस्थ बनाइदिन्छ। त्यसैले यस्ता लक्षणहरू चिन्नु भनेको गुनासो गर्न मात्र होइन, आफ्नो मानसिक स्वास्थ्य र करियरलाई जोगाउन पनि एकदमै महत्त्वपूर्ण छ।
हाम्रो स्रोतले यस्ता 15वटा सामान्य तर खतरनाक लक्षणहरू पहिचान गरेको छ। अब हामी एक एक गरेर हेर्नेछौँ कि यी लक्षणहरूले कसरी एउटा राम्रो काम गर्ने ठाउँलाई पनि काम गर्नै मन नलाग्ने बनाउन सक्छन्। ल, सुरु गरौँ पहिलो समूहबाट।
हाम्रो पहिलो खण्ड अहंकार र नियन्त्रणमा केन्द्रित छ। यहाँ हामी ती लक्षणहरू हेर्नेछौँ जहाँ बोसको व्यवहार उनीहरूको व्यक्तिगत इगो र हरेक कुरालाई आफ्नो नियन्त्रणमा राख्ने चाहनाबाट निर्देशित हुन्छ।
पहिलो र सायद सबैभन्दा सामान्य लक्षण हो अरूको मेहनतको श्रेय आफै लिने। काम चाहिँ टिमले गर्छ, तर जब सफलताको जस लिने बेला आउँछ, बोस अगाडि सरेर भनिदिन्छन्, "यो त मेरो नेतृत्वको कारणले सफल भएको हो।" टिमको वास्तविक मेहनतलाई पुरै छायामा पारिदिने।
अर्को लक्षण हो एकदमै चाँडो रिसाउने। यस्ता बोसहरू साना साना गल्तीमा पनि आगो हुन्छन्। उनीहरूको एउटै मन्त्र हुन्छ, "मेरो नियम मेरो तरिकाले चल्छ।" त्यहाँ कुनै तर्क वा छलफलको लागि ठाउँ नै हुँदैन।
तेस्रो लक्षण हो कर्मचारीको विचारलाई बेवास्ता गर्नु। टिमले कुनै नयाँ आइडिया वा सुझाव दियो कि कि त सिधै खारेज गरिदिने, कि त सुनेको नसुने झैँ गर्ने। उनीहरूका लागि आफ्नो निर्णय नै सधैँ अन्तिम हुन्छ। चौथो लक्षण, माइक्रो म्यानेजमेन्ट। यसको मतलब हरेक ससानो कुरामा अनावश्यक नियन्त्रण खोज्ने। कर्मचारीलाई काम दिएपछि पनि हरेक पाइलामा निगरानी राख्नु। यसले उनीहरूमाथि अलिकति पनि विश्वास छैन भन्ने कुरा प्रष्ट देखाउँछ। र यो खण्डको अन्तिम लक्षण, जब कुनै गल्ती हुन्छ, जिम्मेवारी लिनुको सट्टा सिधै दोष कर्मचारीलाई दिने। उनीहरू सजिलै भन्छन्, "समस्या कहाँ भयो भनेर आफै हेर," र आफू चाहिँ पन्छिन्छन्।
ल, अब अहंकार र नियन्त्रणको कुरा त भयो। अब दोस्रो खण्डमा जाउँ, जुन अनुचित व्यवहार र कार्यालय राजनीतिसँग सम्बन्धित छ। यी लक्षणहरूले कसरी एउटा विषाक्त संस्कृति बनाउँछन्, हेरौँ।
यो सायद सबैभन्दा धेरै देखिने लक्षण हो, भेदभाव र पक्षपात। यस्ता बसहरूले आफ्ना केही मनपर्ने कर्मचारीलाई मात्र राम्रो अवसर दिन्छन्, जबकि अरूलाई बेवास्ता गर्छन्। यसले टिममा विभाजन र ठूलो असन्तुष्टि पैदा गर्छ।
अर्को खतरनाक बानी हो अफिसमा राजनीति सृजना गर्नु। यस्ता बोसहरूले कर्मचारीहरूबीच गुटबन्दी गराउँछन्, एक अर्का विरुद्ध प्रतिस्पर्धाको भावना जगाउँछन्, जसले गर्दा काम गर्ने ठाउँ तनावपूर्ण र नकारात्मक बन्न पुग्छ। केही बसहरू त आफ्नो कुरा मनाउन धम्कीको सहारा पनि लिन्छन्। कर्मचारीको छुट्टी, पदोन्नति वा बोनस जस्ता कुरालाई हतियार बनाएर यदि यो काम भएन भने भन्दै घुमाउरो वा सिधै धम्की दिने गर्छन्।
यो पनि एउटा गम्भीर लक्षण हो, गलत सूचना फैलाउने। काम, निर्णय वा पदोन्नति जस्ता महत्त्वपूर्ण विषयमा जानाजानी भ्रम सिर्जना गरेर यस्ता बोसहरूले कर्मचारीहरूबीच अविश्वास र अनिश्चितताको वातावरण बनाइदिन्छन्।
अब हाम्रो तेस्रो र अन्तिम खण्ड खराब सञ्चार र व्यवस्थापन शैलीमा केन्द्रित छ। यहाँ हामी नेतृत्वको आधारभूत असफलताहरूलाई हेर्नेछौँ, जसले कार्यस्थललाई विषाक्त बनाउँछ।
यस खण्डको पहिलो लक्षण हो निरन्तर आलोचना मात्रै गर्ने। यस्ता बसहरूको मुखबाट प्रशंसाको एक शब्द पनि मुस्किलले निस्कन्छ। उनीहरूको ध्यान सधैँ गल्ती खोज्नमा मात्र हुन्छ र हरेक कामको जवाफ "यो पनि ठिक भएन" भन्ने नै हुन्छ।
यो अघिल्लो लक्षणसँगै जोडिएको छ, प्रशंसा गर्न एकदमै कन्जुस हुनु। कर्मचारीले उत्कृष्ट काम गर्दा पनि उनीहरूले त्यसको कदर गर्दैनन्। यदि प्रशंसा गरिहाले पनि त्यो मनदेखि हुँदैन, जस्तै "ए, त्यो त सामान्य काम हो नि" भनेर टारिदिने। अर्को ठूलो समस्या हो अस्पष्ट निर्देशन दिनु।
के, कसरी र कहिलेसम्म काम सक्नुपर्ने हो भन्ने स्पष्ट नभनी जिम्मेवारी थुपार्ने। यसले कर्मचारीलाई अन्योलमा पार्छ र अन्त्यमा काम बिग्रिँदा दोष पनि उनीहरूमाथि नै आउँछ।
कामको बोझ अत्यधिक दिनु पनि एक विषाक्त लक्षण हो। कर्मचारीसँग सल्लाह नगरी अवास्तविक समयसीमा तोक्ने र थप जिम्मेवारीहरू थुपार्नाले उनीहरूलाई मानसिक र शारीरिक रूपमा थकित बनाउँछ।
महत्त्वपूर्ण निर्णयहरू गोप्य रूपमा गर्नु अर्को समस्या हो। टिमलाई असर पार्ने निर्णयहरू गर्दा कर्मचारीहरूसँग कुनै परामर्श वा जानकारी नै साझा गरिँदैन। यसले कर्मचारीहरूलाई आफू महत्त्वहीन भएको महसुस गराउँछ।
र अन्तिम लक्षण हो 24 घण्टा उपलब्ध हुनुपर्ने अपेक्षा राख्नु। यस्ता बोसहरूले कामको समय र व्यक्तिगत जीवनको सीमालाई सम्मान गर्दैनन्। उनीहरू राति होस् वा बिदाको दिन, जति बेला पनि फोन वा मेसेजको तुरन्त जवाफ चाहन्छन्। ल, हामीले यी 15 लक्षणहरूलाई तीन फरक समूहमा हेऱ्यौँ। अब यी सबैलाई जोडेर हेर्दा के देखिन्छ त? निष्कर्ष एकदमै स्पष्ट छ। यस्तो व्यवहारले कार्यस्थलमा गहिरो र लामो समयसम्म नकारात्मक असर पार्छ।
सारमा भन्नुपर्दा विषाक्त नेतृत्वले कर्मचारीको मनोबल घटाउँछ, उत्पादकत्वमा कमी ल्याउँछ र अफिसको वातावरणै बिगार्छ। यसले तनाव र अविश्वासको संस्कृति बनाउँछ, जसले कर्मचारीको व्यावसायिक विकासमा मात्र होइन, उनीहरूको मानसिक स्वास्थ्यमा पनि गम्भीर असर पार्छ। याद राख्नुपर्ने कुरा के हो भने यी केवल खराब बानी होइनन्, यो त संस्थालाई भित्रभित्रै खोक्रो बनाउने विष हो।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नमा विचार गरौँ। एक स्वस्थ र सकारात्मक कार्य वातावरण बनाउने जिम्मेवारी वास्तवमा कसको हो? के यो केवल व्यवस्थापनको काँधमा छ वा हरेक कर्मचारीको पनि यसमा उत्तिकै भूमिका हुन्छ? यही प्रश्नमा सोच्न छोड्दै आजको यो विश्लेषण यहीँ टुङ्ग्याउँछौँ।